र कृषिको अवस्था त्यस्तै छ, सडकको अवस्था त्यस्तै छ र झन्डै झन्डै 45% घरधुरी अहिले पनि उज्यालोबाट वञ्चित छन्। यो 30 वर्षको दौरानमा किन सबै घरहरू उज्यालो हुन सकेन? के कारण?
तपाईँहरूमा भर पर्छ। जब यसको फाउन्डेसन तयार हुन्छ, विकासको प्रक्रिया र विकासको गति पनि चाहिँ त्यसपछि बिस्तारै तीव्रतर हुँदै जान्छ। जसरी तपाईँले चाहिँ जग बनाउँदाखेरि जगको कुनै घर काठमाडौँ विकासका सम्पूर्ण निर्णयहरू काठमाडौँमा हुन्थे। हाम्रो एक्सेस भौगोलिक भूमिका हिसाबले, समयका हिसाबले पनि चाहिँ त्यो टाढा थियो। बिस्तारै जब प्रजातन्त्र आयो, पूर्वाधारको विकास भएको छ, बिजुली यहाँ आइपुगेको छ, यातायात यहाँ आइपुगेको छ, भन्सारका नाकाहरू बिस्तारै खोल्दैछन्, बजारहरू बिस्तारै विकास हुँदैछन्, पहाडतिर पनि।
र म सम्मानका लागि आदरणीय व्यक्तित्वहरूको नाम वाचन गर्नेछु। यथाशीघ्र मञ्चमा आएर सम्मान ग्रहण गरिदिनका निमित्त पनि म तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कोदारोटो पल्ती फापर खाना परिकार, खाना परिकार। विश्व साहित्य महोत्सवमा सबलाई नमस्कार, सबलाई नमस्कार। हो हो हाई संस्कृति हाई प्रकृति चोली घाघरी। हे सबैजना हाँसी खुसी महोत्सवमा आउला, सातैवटा प्रदेशको संस्कृति जोगाउला, संस्कृति जोगाउला। हो हो हाई संस्कृति हाई प्रकृति चोली घाघरी।
धन्यवाद भन्न चाहन्छु। नृत्य अति नै सुन्दर छ, हेरौँ हेरौँ लाग्नेछ, तर समयका अभावका कारणले गर्दाखेरि यो नृत्यलाई वितरण गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथि पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका ग्रहण गरिदिनु हुन माननीय दिव्यश्री शाहजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आमन्त्रण गर्न चाहे। त्यसै गरी माननीय दिव्य शाहज्यूलाई आमन्त्रण गर्न चाहे। र यो सम्मान पत्र अझ नजिक ल्याउन दिनुहुन परशुराम नगरपालिकाका मेयर नृपबहादुर अनुरोध धनगढी उपमहानगरपालिका मेयर तथा उपमेयरज्यूलाई म आमन्त्रण गर्न चाहे सम्मानपत्र ग्रहणका निमित्त।
त्यो आज व्यस्त व्यस्त भइहाल्यो फेरि होइन।
त्यसै गरी।
अब यो सबैलाई बधाई छ, यो क्षेत्र प्रदेशका सम्पूर्ण महानुभावहरूलाई बधाई छ। यो साहित्य समाजलाई मात्रै होइन, सुदुरपश्चिमाँचल साहित्य समाजले त यो अभियानलाई अगाडि बढाएको हो। यहाँहरूले सबैले सफल बनाएको हामीले अनुभूति गरेका छौँ। यहाँहरू च्यानलको माध्यमले, यहाँका सम्पूर्ण सञ्चारकर्मीको माध्यमले संसारभरि यो कार्यक्रम पुग्यो र यहाँको भाषा, साहित्य, कला, संस्कृतिको बारेमा विश्वभरि नै प्रचार भएको हामीले अनुभव गरेका छौँ र यो पूर्ण रूपमा सफल भएकै मानेको छौँ। किनभनेपछि 50वटा सेसन 7 दिनसम्म चल्नु, त्यस पनि देश विदेशका प्रतिष्ठित व्यक्तित्वहरूलाई, विभिन्न क्षेत्रकालाई यहाँ उहाँहरूले आइदिनु, उहाँहरूले यसमा रुचि राखिदिनु, यसमा बोलिदिनु केही नै धेरै नै महत्त्वपूर्ण कुरा हो। अहिलेको संसारको दुनियाँ संसारले संसारमा पुगाइदिने यो सबैभन्दा सञ्चार क्षेत्रलाई विशेष धन्यवाद दिन्छौँ। किनभनेपछि अहिले सञ्चार छैन भने केही पनि छैन। त्यसैले यो जति पनि हाम्रो यो क्षेत्र सुदुरपश्चिमाञ्चल भनेको नेपाली भाषा, नेपाली संस्कृति, जात जाति सृष्टिको पनि सुरुवात भएको क्षेत्र हुनाले यसको सन्देश संसारमा पुग्नु भनेको यो धेरै महत्त्व राख्छ। त्यसको लागि यहाँले पनि आफ्ना सम्पूर्ण जुन योगदान दिनुभएको छ सबैलाई धन्यवाद दिन्छ।